राजासित एक सुन्दर र बुद्धिमान घोडी हुन्छ। कैयौँ पटक युद्धमा उसले राजालाई बचाएको थियो। घोडी राजाप्रति पूर्णतः वफादार थियो, निकै ऊ जिम्मेवार थियो। घोडाले एक सुन्दर बछेडोको जन्म दियो, तर बछेडो बलियो र हष्टपुष्ट भए पनि एउटा आँखा देख्न सक्दैन थियो। एक दिन बछेडोले भन्यो, आमा म सबै कुरामा पूर्ण छु, हरेक कुरामा म पर्फेक्ट छु, बलियो पनि छु, तर एउटा आँखा देख्दिनँ, यस्तो किन? त्यसपछि आमा घोडीले जवाब दियो, म गर्भवती भएको समयमा मसित रिसाएर राजाले मलाई एक कोर्रा हिर्काएका थिए, जसको कारण तिम्रो यो अवस्था भयो बाबु। आमाले कुरा सुनेपछि बछेडोको मनैदेखि त्यो राजासँग रिस उठ्यो र आमा म ठुलो भएपछि राजासँग यसको बदला लिन्छु। त्यसपछि घोडीले भने, राजाले हाम्रो पालन पोषण गरेका छन्, त्यसैले यो परिणामस्वरूप तिमी स्वस्थ र सुन्दर छौ, राम्रो छौ, हष्टपुष्ट छौ, हरेक कुरामा पर्फेक्ट छौ। हामी राजासँग रिसाए भन्दैमा तिमीले उनलाई कुनै पनि क्षति पुर्याउनु पर्दैन र पुर्याउनु हुँदैन। बछेडोले आमाको कुरा राम्ररी बुझेन र उसले मन मनमा भन्यो, ठुलो भएपछि म यसको बदला लिन्छु लिन्छु भन्ने कुरा बछेडोले भने। र बछेडो जवान थियो। एकपटक राजाले युद्धमा जाँदा उसैलाई लिएर गए। युद्धको जुन समयमा राजा निकै ठुलो लडाइँमा परेर उनी घाइते भए। घोडाको लागि राजासँग सुनौलो मौका थियो। ऊ राजालाई घाइते अवस्थामै छोडेर भाग्न सक्थ्यो र ऊ भागिसकेपछि दुश्मनहरूले त्यो राजालाई पक्रिन या मार्न सक्थे मित्रहरू। तर घोडाको मनमा यस्तो कुनै पनि कुराहरू आएन र त्यस्तो विचारहरू आएन। ऊ तुरुन्तै राजालाई बोकेर दरबारसम्म ल्यायो र दरबार पुगेपछि उसले घोडीलाई भन्यो, आमा आमा, आज राजासँग बदला लिने गजबको मौका थियो नि, तर अचम्म कुरा के हो भने मेरो मनमा बदला लिने विचार नै आएन, यस्तो किन भयो होला आमा? त्यसपछि घोडी आमाले भन्छे, हाँस्दै भन्छे, बाबु छोरा, तिम्रो रगत र संस्कार छ नि, धोका भन्ने शब्द छँदै छैन। तिमी कसैलाई पनि जान जानमा तिमी धोका दिन सक्दैनौ। तिमीमा मेरो अंश छ, मेरो टुक्रा छ, मेरो रगत छ, मेरो हड्डी छ। यो वफादारीको संस्कार हो बाबु। त्यसैले हामी संस्कार कसरी झुटो हुन सक्छ यो वफादारीको भनेर घोडीले छोरोलाई भनिसकेपछि अति आनन्दले त्यो घोडाको बच्चाले, घोडीको बच्चाले आफूलाई एकदमै महान सम्झिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ मित्रहरू। हो, तपाईँहरूको साथ र सपोर्टले यो संसार बदल्नु छ, यो संसारलाई सुन्दर बनाउनु छ। त्यसैले मित्रहरू, मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला र अन्तिमसम्म सुन्नुहोला। स्किप नगरी सुन्नुभयो भने कम्तीमा पनि हामीले भन्न खोजेका कुराहरू हजुरले पनि त बुझ्नुहुनेछ होइन? मलाई यति मात्रै स्वार्थै छ कि तपाईँलाई मैले भनेका केही कुराले तपाईँको जीवन बदलियोस्, तपाईँले आफ्नो जीवनलाई बदल्न सक्ने क्षमता तपाईँमा आओस्, केही उत्प्रेरणा जागोस्, म केही गर्छु भन्ने उद्देश्यका साथ तपाईँ पनि आजैबाट सुरुवात गर्नुहुनेछ भन्ने मैले बुझेको छु मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग प्रत्येक बिहान तपाईँ यस्तो गर्नै पर्छ अथवा यस्तो हुनै पर्छ भन्ने कुराहरू पाँचवटा कुराहरू लिएर आएको छु। पक्कै पनि तपाईँको जीवनमा यो पाँचवटा कुराले अत्यन्तै महत्त्वपूर्ण मिराकल चेन्ज ल्याउनेछ। हो, तपाईँ प्रत्येक बिहान उठ्नुहुन्छ नि, उठ्दा तपाईँले के गर्ने अथवा उठिसकेपछि कसरी आफूलाई दिनभरिको योजनासँगै अगाडि बढ्ने हो। त्यसैले प्रत्येक बिहान उत्साहजनक र ऊर्जाशील हुनुपर्छ। तपाईँ हामीमा ऊर्जाशील हुनु महत्त्वपूर्ण पनि छ मित्रहरू। त्यसैले प्रत्येक बिहान भनेको के हो त भन्दा नयाँ जिन्दगी पाएको कुराहरू पनि हामीले बुझ्नुपर्छ। 98% मान्छेहरू त्यही बिस्तारामै मर्ने गरेका छन्, तर 2% मान्छे मात्रै हो यदा कदा आत्महत्या गरेर दुर्घटनामा परेर मर्ने। त्यसैले यो बुझ्नुहोस् कि प्रत्येक दिन बिहान बाँच्नुको अर्थ फरक छ।
प्रत्येक दिन बिहान तपाईँ बाँचेर केही गर्छु भन्ने सोचका साथ तपाईँ जिउँदो बाँच्नुमा पनि अथवा जिउँदो उठ्नुमा पनि तपाईँ केही गर्ने मान्छे हो, तपाईँ केही गर्नु छ भन्ने चाहिँ तपाईँले सोच्नुपर्छ मित्रहरू। हो, तपाईहरूसँग मैले आज निकै महत्त्वपूर्ण कुरा भन्नै पर्छ। नम्बर 1 मा छ शारीरिक अभ्यास। के के होला शारीरिक अभ्यासहरू गर्नै पर्छ उठ्न बित्तिकै? योग, ध्यान तथा व्यायामका कुराहरूलाई ध्यान दिने। जस्तै बिहान शारीरिक अभ्यासहरू तपाईँ अहिले पछिल्लो चरणमा त झन् हामीलाई धेरै टाढा जानु पर्दैन। जुन योग ध्यानका कुराहरूलाई त मजाले तपाईँ अनलाइनमा खोज्नुभयो भने पाइहाल्नुहुन्छ। प्रत्येक दिन बिहान हामी सामाजिक सञ्जालहरू मार्फत पनि पाउन सक्छौँ। टिकटकमा पनि त्यस्ता राम्रा कुराहरू आइराखेका हुन्छन् लाइभ रूपमा, फेसबुकमा पनि त्यसरी आइराखेका हुन्छन्, त्यसै गरी युट्युबमा पनि आइराखेका हुन्छन्। के त भन्दा शारीरिक अभ्यासका कुराहरू क्या मित्रहरू हो। त्यसैले हामीले हरेक दिन बिहान ध्यान योगका कुरालाई मात्रै ध्यान दियो भने पनि हाम्रो जीवन फरक खालको चेन्ज हुन सक्छ, फरक खालको आफूलाई महसुस गर्न सकिन्छ। त्यसैले तपाईँ हामीमा योग, ध्यान तथा व्यायाम गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। हामी व्यायाम कसरी गर्ने, पुसअप गर्न सकिन्छ, त्यसै गरी हामी जुन व्यायाम पेल्न सकिन्छ, त्यो मात्र नभएर लामो लामो सास फेर्दै आफूलाई ध्यानमा विलिन गराउन सकिन्छ। यो एउटा निकै महत्त्वपूर्ण कुरा हो, शारीरिक अभ्यासको कुराहरू हो। प्रत्येक दिन बिहान उत्साहपूर्वक गर्नै पर्ने अर्को कुरा छ स्वस्थवर्धक खाना हो। प्रोटिन र पोषक तत्त्वहरू जस्तै हल्का स्वस्थ जुन हुने खालका कुराहरूलाई खानु पर्यो हो। स्वस्थकर खानाहरू, प्रोटिनयुक्त खानाहरू, गेडागुडी, दालहरू जस्ता चिजहरू खाने, माछा मासुहरू जस्ता चिजहरू खाने। दिउँसोको समय भनेको अलिकति ओइटिलो चिजहरू अथवा गह्रौँको चिजहरू खानुपर्ने हुन्छ मित्रहरू हो। दिनभरिको लागि तपाईँ यदि साँच्चीकै खाना खानै हुन्छ भने सकेसम्म तपाईँहरूले ओइटिलो चिजहरू खानुहोस्। साँझको समय घाम नअस्ताउँदै खानुहोस्, घाम नअस्ताउँदै खानुहोस् र त्यो कस्तो खालको खाना खानुहोस् भने सकेसम्म एकदमै हल्का खाना खानुहोस्। हामी भरसक सकेसम्म साँझको समयमा मासु माछा खाँदै नखाउँ, रायोको साग खाँदै नखाउँ। हामीले हल्का चिजहरू, ढेँडोहरू खान सकिन्छ, रोटीहरू खान सकिन्छ। त्यसैले आफ्नो स्वास्थ्यको केयर गरौँ हो। त्यसै गरी हामीले अर्को गर्दै नगरी नहुने अर्को कुरा छ तपाईँहरूसँग मैले कि दिनभरिको नास्ता जुन ऊर्जावान महसुस हुन्छ स्वास्थ्यको लागि हल्का जुन नास्ताहरू गरिराख्नुपर्छ। हामी एकैचोटि धेरै खानुभन्दा हामी हल्का हल्का खाइराख्ने बानीको विकास गर्नुपर्छ। भनिन्छ नि, जति अहिले तपाईँले खाना जस्तै औषधि जस्तै खाना खानुभयो भने पछि गएर तपाईँ खाना जस्तै औषधि खानु पर्दैन। हामीलाई प्रत्येक मान्छेहरू रोगी हुनुको पछाडिको कारण एउटै हो कि तपाईँले कस्तो खाना खाँदै हुनुहुन्छ, त्यो कुरामा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले हामी जहिले पनि स्वस्थवर्धक खानाहरू खाने र पर्याप्त मात्रामा पानी पिउने अर्को कुरा रहेको छ हो। हामी प्रत्येक दिन बिहान कम्तीमा पनि 3 देखि 4 लिटर पानी पिउने बानीको विकास गरौँ। सकिन्छ भने हामी 3 देखि 4 लिटर पानी अवश्य खाउँ, किनभने अधिकांश समय हामी देख्न सक्छौँ, अधिकांश समय हामी बुझ्न सक्छौँ कि हामीले पिइरहेको पानी अथवा त्यो पानीमा के छ त, पानी त्यो पिइराखेको पानीले हामीलाई कति स्वास्थ्यमा साथ दिइराखेको छ, हामीले यो कुरालाई ध्यान दिनुपर्छ। अहिले पछिल्लो चरणमा पानी एकदमै कम पिउने र पत्थरी जस्ता त्यसै गरी विभिन्न रोगहरू लाग्ने एक खालको वातावरण देखिन्छ। अनुहारमा चाउरीपनाहरू आउने त्यो यस्ता खालका देखिन्छ। शरीर अनुहारहरू सुक्खा सुक्खा देखिने कारण के त यही हो। पानी अधिकांश समय हामी पिउने गरौँ। पानी जब पिइन्छ नि आफ्नो शरीरको लागि अत्यन्तै स्वस्थवर्धक रहने गर्छ मित्रहरू। त्यसै गरी मोटिभेसनल बुक वा सन्देशहरू तपाईँहरूले त्यो खालको सुन्ने पढ्ने गर्नुहोस् र हेर्ने गर्नुहोस्। त्यसरी सकारात्मक सोचको ऊर्जा प्राप्त हुने गर्छ। मतलब भन्न खोजेको कुरा के हो भने उत्प्रेरणाका पुस्तकहरू पढ्नुहोस्, आफ्नो जीवनमा केही गर्नुपर्छ भन्ने कन्सेप्टका साथ अगाडि बढ्नुहोस्। जीवन निकै महत्त्वपूर्ण छ। सन्देशहरू, त्यस्ता खालका सन्देशहरू पढ्नुहोस् अथवा सुन्नुहोस्, विभिन्न रेडियो तथा युट्युबहरूबाट आउने गर्छन्। त्यसैले अनलाइन मार्फत आउने ती कुराहरूलाई पनि तपाईँ ध्यान दिएर सुन्नुभयो भने अत्यन्तै जीवनमा अर्को खालको मिराकल चेन्ज सुरु हुन्छ मित्रहरू। त्यसैले मोटिभेसनल पुस्तकहरू पढियो भने जीवनमा ओहो साँच्चीकै मैले गर्नुपर्ने धेरै रहेछ, एक खालको त्यो वातावरण बन्ने गर्छ मित्रहरू। त्यसैले हामीले बुझ्नुपर्ने कुरा यही हो कि हामी यस्ता खालका पुस्तकहरू पढ्ने बानीको विकास चाहिँ अवश्य गर्नुपर्छ मित्रहरू। त्यसै गरी ताजा हावामा सास फेर्नु, जस्तै ताजा हावा कुन कुन बेला हुन्छ हेर्नुहोस् त, बिहानको समयको हावा चाहिँ अत्यन्तै ऊर्जाशील, अत्यन्तै ब्रह्ममुहूर्त समय हुन्छ। त्यो बेला चाहिँ त्यो हावा लिने कोसिस गरौँ र साँझको जुन शान्त हावा पनि लिने कोसिस गरौँ र लामो लामो सास फेरौँ कि जसले शरीर र मस्तिष्कलाई सजग बनाउने गर्छ। शरीर के हो, त्यो मस्तिष्कलाई सजग बनाउँदै अगाडि बढ्ने गर्ने गर्छ मित्रहरू। त्यसैले हामी जहिले पनि आफ्नो शरीरलाई स्वस्थ बनाउनु छ, आफू राम्रो बन्नु छ र आफू हरेक दिन बिहान आफूलाई फरक खालको मान्छे बनाउनु छ भने हामी यस्ता कामहरू किन नगर्ने है। र अर्को कुरा रहेको छ प्रार्थना वा ध्यान गर्ने कुराहरू हो। मैले तपाईँहरूसँग भन्नै पर्छ, प्रार्थना कुन प्रति गर्ने? आमा बुवाप्रति उठ्न बित्तिकै हामीले के गर्ने भन्दा प्रत्येक दिन बिहान आमा बुवालाई धन्यवाद दिनुहोस्, कृतज्ञ हुनुहोस्। म यो संसारमा देख्न पाएँ, म यो संसारमा जन्मिन पाएँ, म यो यहाँ जन्मेकोमा म निकै खुसी छु। मैले जब जिन्दगीका हरेक यात्राहरूमा अझ धेरै उत्कृष्टका साथ म अगाडि बढ्न सक्ने वातावरण भएँ होइन, यस्तो खालको वातावरण बनाऊ। र हरेक दिन बिहान हामीले सोच्नै पर्ने कुराहरू, जब तपाईँले गर्दा नि म आज यो संसार देख्ने मौका पाएँ, यो आज सबैको अगाडि नाक फुलाएर हिँड्ने र उभिन सक्ने मान्छे बने भनेर एकचोटि आमा बुवालाई कृतज्ञ गर्नुहोस्। र त्यसै गरी प्रकृतिहरूसँग जुन कृतज्ञ रहनुहोस् कि यो प्रकृति र यो ब्रह्माण्ड, यो जुन ब्रह्माण्ड छ योसँग पनि हामी कम्तीमा पनि हामीले कृतज्ञ कोसिस गरौँ, प्रकृतिसँग धन्यवाद भनौँ, जबकि म यो संसारमा आनन्दले बाँच्न पाएको छु, जबकि यो संसारमा म यो बाँच्नको लागि तयार भएको छु। यो कुरालाई चाहिँ एकदमै सोच्ने गरौँ मित्रहरू। र जसरी हामी उहाँहरूको साथसँगै म अगाडि बढ्न पाएँ भनेर त्यसरी चाहिँ आफूलाई कृतज्ञ रहनुहोस्। त्यसैले प्रत्येक दिन बिहान तपाईँले गर्नै पर्ने यो कामलाई कहिले पनि आफूले नबिर्सनुहोस् कि मैले केही गर्नुपर्छ, मैले केही गरेर म जीवनमा केही हुन्छु, म केही गर्छु भन्ने सोचियो भने अवश्य पनि जीवन निकै महत्त्वपूर्ण हुने गर्छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु मित्रहरू। हो, अहिलेसम्म जसरी मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार, जय होस् सबै सबैको।